ए हजुर, मलाई म सधैँ उयो गरिरहेको छु त।
होइन, हाम्रो हृदयको हाम्रो खास मन्त्री त हजुर हो, वन मन्त्री होइन, छोरी
यो कार्यक्रमको त
ल भयो।
वनमा ल्याएर वन मन्त्रीलाई
नमस्कार।
मैले त यही एउटा कार्यक्रममा देखेको, त्यसपछि देख्न पाइएन।
हजुर नमस्कार। ल लिएर हिँड्नु। ल अब लिएर जाउँ, धेरै बेर बस्न पाउनु भएको छैन उहाँ।
सानो पातलो जाली, जबकि यो ठाउँमा अध्ययन गर्ने भनेको युवा युवतीहरू नै हो, डाक्टर पढ्ने भनेको। त्यस्तो ठाउँमा बनायो, अरू सबै हामीले बनायो, छानादेखि लिएर यो सबै।
यो उपचार गर्न आउनेको आवास क्षेत्र यो चाहिँ
अब यसलाई हामी 3 तह बनाउन खोजिरहेछौँ। एउटा नहुने समुदायको निम्ति विशेष व्यवस्था, र मध्यम वर्गहरूको र एउटा सम्पन्न परिवारको निम्ति गरेर यसो।
यता लानेहरूलाई यता लाने हो।
अब यो घरहरू त यिनै हुन्, अब धेरै लामो हेरेर
यही हो आवास क्षेत्र भयो। यो
यो घरमा एकचोटि
त्यहाँदेखि यिनीहरू भयो।
यो
र यो हामीसँग 22वटा घर हो
यसमा छिराउने मिलाएर
र यो
यो प्राकृतिक उपचार गर्ने हो।
हो।
सबै प्राकृतिक चिकित्सामा परिणत भएको छ। र अहिले प्रदेशबाट हामीलाई 17 लाख रुपियाँ दाम आएको थियो र यो 17 लाख रुपियाँले यो घरलाई हामी मर्मत सम्भार गरेर यसलाई तयारी गर्दैछौँ। र यो यसको अवस्था छ।
यो हाम्रो यसको एकचोटि यो
र हाम्रो चाहिँ अहिले यो जस्तै हामीले अब यसरी चाहिँ अब सबै कोठाहरू यी नै सेम
मैले थाहा पाएँ।
डाक्टर साहब अगाडि बस्नु, तपाईँले भन्नुभयो भने त अझ राम्रो।
यो उपयुक्त
अलिकति बजेट अर्को पालि हजुरले व्यवस्था गरिदिनुपर्छ।
किन के केन्द्रको यो
यो के भने यो चाहिँ वन क्षेत्रभित्रको यो 18वटै
यो
20वटा
यो कहाँ वनबाट राखेको कि केबाट यो
यो चाहिँ सङ्घले त्यतिखेर प्रदेशलाई हस्तान्तरण भएको थिएन, वन सङ्घकै थियो। अनि त्यतिखेर चाहिँ उहाँहरूले यो दुईवटा राख्नु भएछ। यो अब यति थोत्रो भएर गइसक्यो कि यसलाई अब यसपटक अब यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो।
सङ्घको भन्दा लाज लाग्ने गर्दा गाई पनि रहेछ त।
यसलाई गेस्ट हाउस
म पनि 300वटा
यसलाई एउटा गेस्ट हाउस यस्तो होस् कि जसले गर्दाखेरि हजुरहरू होटलमा बस्नु नपरोस्, यो प्राकृतिकमा आओस्।
राम्रो बनाउने। यहाँ चितवन आउँदाखेरि
प्राकृतिक म एकचोटि यो घरैलाई देखाउनु पर्छ
यो
एकचोटि, किनभनेदेखि यो घर यस्तो थियो, तर हामीले सबै घरहरूलाई चेन्ज गरेर यसै नै
अब यस्तो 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 भइसकेको छ यो।
यो अवस्थालाई हामीले सुधारेर अब कतिलाई तोडफोड गरेर घरहरू बस्न तयारी गरेर।
यो
यो एउटा व्यापारीले यो हाम्रो अहिलेको यसको लागि भान्साघर।
ए ठिक छ।
होइन, अर्कै हो, अर्कै हो, अर्को उतापट्टि बन्दैछ।
अर्को 17 लाख राखिदियो भने के हुन्छ? अर्को बन्छ?
अर्को बन्दैन सत्रले, यसलाई त अलिक धेरै नै लाग्छ।
दुईटा भवनलाई
थपिदिएर सत्र काम सुरु
50
बोलिदिनुहोस्।
होइन यो
भएन के फरक? यसलाई अर्को यतापट्टिलाई गर्नलाई भन एउटा
ए जोइ साहब, अर्को 17 थपिदियो भने पुग्छ यसलाई?
हजुर 50 मिनिमम पनि आउनुपर्छ सर।
50 आउनुपर्छ हजुर।
जम्मा टोटल 50।
जीर्ण भइसक्यो।
17ले केही पुग्दैन, केही हुँदैन।
17 घटाएर 50।
अनि तपाईँको 8 बजी आएन
होइन, म एउटा तपाईँ जस्तै कार्यकर्ता हो, यो पार्टीमा लागि हो।
होइन? ए म त एक आदमी हो कि भन्नु।
हुन्छ।
नमस्कार नमस्कार।
र यसरी चाहिँ उपचार उनीहरू पनि सिक्ने र यहाँको उपचार प्रणालीलाई
यहाँ औषधि खुवाइन्न, यहाँ चाहिँ अरू के प्राकृतिक नसाहरू
नसाहरू तन्काउने,
अब अगाडि फेरि।
तेल लगाउने गर्ने।
नसाहरू तन्काउने। तपाईँ त हिँड्नु बर्बाद भयो त। तपाईँ।
अझै हजुर।
बिनु मान्नेजीले त्यो बनाएको पनि देखाइदियो बिहा बेलामा।
होमा
29वटा कोटियम लगाउनु भयो।
होइन, उमेरै थियो त, उमेर थिएन त्यतिखेर।
यो ठाउँमा उहाँ उमेर थिएन त्यो बेलामा, थिएन।
यो चाहिँ ऐतिहासिक मन्दिर, पुरातात्विक मन्दिर बागेश्वरी। यो आफै भेटेको थियो
होइन बुझेको छु म, होइन बुझेको छु म,
हाम्रो
भनिसकेको।
चुप, म केही ठाउँ न, ठाउँ न, अनि ठाउँ न, ठाउँ न ल।
ल गुरु,
हामीसित प्रश्न चाहिँ म भन्छु यहाँ थोरै यो बुझ्नै नसक्ने तरिकाले भनेर नि काम भएन क्या,
गर्दै जाउँ न।
मैले बुझेँ, रैथाने गाईलाई बचाउने, अर्ग्यानिक बनाउने, ऊ बनाउने, मल बनाउने, ऊ बनाउने।
होइन? बन्द गरेका छौँ।
हामी गोबर बनाएर मल बनाएको मान्छे हो कि म पनि,
हो।
हो नि, हो नि।
होइन?
अनि मैले अब थोरै चाहिँ नि मैले अब यसमा चाहिँ नि के छ भन्दाखेरि हामीले
त्यहाँ किन गाई त देखिएको
यो
यताबाट घुमेर यतै निस्किन्छ।
अब हाम्रो गाडी भएकै ठाउँमा पुगिन्छ अब मान्यज्यू। अनि यसमा चाहिँ हामीले एउटा योजना चाहिँ नि गर्न खोजेका छौँ। हामीसित प्रशस्त र मेटेरियल्सहरू छ, मलको रूपमा, गोबरको रूपमा। यो गोबरलाई हामी यो र मेटेरियल्सलाई गरेर अहिले चाहिँ रासायनिक मलको जुन आयातलाई प्रतिस्थापन गर्नलाई पनि यसलाई प्राङ्गारिक मल बनाउन सकिन्छ, होइन? प्राङ्गारिक मल बनाएर हामी गर्न सकिन्छ। र अहिलेको चाहिँ नि हजुरको चाहिँ नि यो वर्षको कार्यक्रममा पनि यताबाट
यो ऊ रहेछ।
यो वर्षको कार्यक्रममा चाहिँ के छ भन्दाखेरि एक प्रदेश एक निर्वाचन क्षेत्र एक चाहिँ प्राङ्गारिक मल कारखाना भन्ने चाहिँ नि
मैले बनाएको त्यो गरेको
अब बजेटै त्यति पर्यो।
अब यसलाई कतिसम्म
कति कति
त्यो बेलामा कति बजेट ल्याउनु भएको अध्यक्षज्यू भन्दैछ त। बिनुले कति बजेट ल्याएर हामीले यति गरेको।
यहाँ करिब करिब 55-60 लाख अहिले समेत आउने अब 35-30 लाख प्राकृतिक कलेज बनाउने।
लागौँ है त।
होइन। यहाँ यसो त्यहाँ प्रसादी लिएर जानु पर्छ।
प्रसाद लिनुपर्ने भएर सर मुख्यमन्त्रीज्यू ल हुन्छ, त्यो पनि बरु त्यो ठिक छ ल, प्रसाद लिएर जानु।